नमस्कार साथीहरू, आजको भिडियो धेरै नै इम्पोर्टेन्ट हुन लागेको छ, विशेष गरी ती स्टुडेन्ट्सहरूका लागि जसले प्लस टू कम्प्लिट गरिसक्नु भएको छ र अहिले IT फिल्डमा आफ्नो क्यारियर बनाउन चाहनुहुन्छ। यदि तपाईँको टार्गेट नेपालमा बिआइटी अर्थात् ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी पढ्ने हो भने आजको यो भिडियो तपाईँका लागि एकदम युजफुल हुन सक्छ, किनकि आज हामी डिटेलमा कुरा गर्नेछौँ नेपालमा बिआइटी के हो, कुन युनिभर्सिटीमा पढ्न सकिन्छ, इन्ट्रान्स हुन्छ कि हुँदैन, सिलेबस कस्तो छ, फी स्ट्रक्चर कति पर्छ, स्कोप कस्तो छ, फ्युचर क्यारियर अपर्च्युनिटिज के के छन् अनि बिआइटी पढेर कुन कुन जब गर्न सकिन्छ भन्ने बारेमा। धेरै स्टुडेन्ट्सलाई बिएससी सिएसआइटी र बिआइटी एउटै हो जस्तो लाग्छ, तर वास्तवमा यी दुई प्रोग्राम बीच केही इम्पोर्टेन्ट डिफ्रेन्सेस छन्। त्यसैले यदि तपाईँ IT फिल्डमा इन्टर गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। सबैभन्दा पहिले बुझौँ बिआइटी वास्तवमा के हो। बिआइटी अर्थात् ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी एउटा IT focused bachelor programme हो, जसले mainly software development, networking, database, web technology, cyber security, cloud computing, programming र मोडर्न IT स्किल्समा फोकस गर्छ। यदि तपाईँलाई coding, technology, software, website development वा कम्प्युटर सिस्टम्समा इन्ट्रेस्ट छ भने बिआइटी तपाईँका लागि राम्रो अप्सन हुनसक्छ। नेपालमा अहिले विभिन्न युनिभर्सिटिज अन्तर्गत बिआइटी प्रोग्राम उपलब्ध छन्, जस्तै त्रिभुवन university, Purvanchal university, Pokhara university, Midwest university, far West university, Kathmandu university लगायतका युनिभर्सिटिज अन्तर्गत विभिन्न कलेजेसले बिआइटी प्रोग्राम अफर गरिरहेका छन्। केही कलेजेसमा इन्ट्रान्स इक्जाम हुन्छ भने केहीमा प्लस टू मार्क्स र इन्टरभ्यू बेस्ड एडमिसन पनि हुने गर्छ। त्यसैले एप्लाई गर्नु अघि रेस्पेक्टिभ कलेजको रिक्वायरमेन्ट चेक गर्नु धेरै इम्पोर्टेन्ट हुन्छ। अब एउटा कमन कन्फ्युजन क्लियर गरौँ, बिआइटी र बिएससी सिएसआइटी बीच डिफ्रेन्स के हो? धेरै स्टुडेन्ट्स यही कुरामा कन्फ्युज हुने गर्छन्। बिएससी सिएसआइटीमा साइन्स ब्याकग्राउन्ड कम्पलसरी हुन्छ र फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स जस्ता साइन्स सब्जेक्ट्समा बढी फोकस हुन्छन्। तर BIT comparatively practical IT skills oriented program हो। धेरै युनिभर्सिटिजमा म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आएका स्टुडेन्ट्सले पनि बिआइटी पढ्न पाउने व्यवस्था हुन्छ। त्यसैले यदि तपाईँ साइन्स स्टुडेन्ट होइन भने पनि बिआइटी तपाईँको लागि एक्सिलेन्ट अप्सन हुनसक्छ। अब कुरा गरौँ एलिजिबिलिटीको। सामान्यतया बिआइटी पढ्नको लागि प्लस टू पास हुनुपर्छ। सबैभन्दा राम्रो कुरा के छ भने त्रिभुवन युनिभर्सिटी लगायतका युनिभर्सिटिजको बिआइटीमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज वा आर्ट्स स्ट्रिमबाट आएका स्टुडेन्ट्सहरू सबै एलिजिबल हुन्छन्। केही युनिभर्सिटिजले मिनिमम जिपिए रिक्वायरमेन्ट राखेका हुन्छन् र केही ठाउँमा म्याथमेटिक्स कम्पलसरी वा ब्रिज कोर्स पनि हुनसक्छ। त्यसैले एडमिसन लिनु अघि अफिसियल नोटिस राम्रोसँग पढ्नु नै धेरै इम्पोर्टेन्ट हुन्छ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा, बिआइटीमा के के पढाइन्छ? बिआइटीको सिलेबस मुख्य रूपमा IT र सफ्टवेयर रिलेटेड हुन्छ। पहिलो सेमेस्टरदेखि नै programming fundamentals, digital logic, mathematics for IT, computer organization, communication skills जस्ता सब्जेक्ट सुरु हुन्छन्। त्यसपछि क्रमश डेटा स्ट्रक्चर, ओओपी अर्थात् object oriented programming, database management system, operating system, computer network, web technology, software engineering, artificial intelligence, cyber security, cloud computing, mobile app development जस्ता एडभान्स्ड सब्जेक्टहरू पढाइ हुन्छ। प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्दा C programming, C++, Java, Python, JavaScript, PHP जस्ता ल्याङ्ग्वेजेसहरू सिकाइ हुन सक्छ। अहिलेको मार्केटमा पाइथन, वेब डेभलपमेन्ट र एआई स्किल्सको डिमान्ड धेरै बढिरहेको छ। त्यसैले बिआइटी स्टुडेन्ट्सले केवल कलेज सिलेबस मात्र होइन, सेल्फ लर्निङ पनि गर्नु धेरै इम्पोर्टेन्ट हुन्छ। अब एउटा इम्पोर्टेन्ट क्वेसन, नेपालमा बिआइटी पढ्नु वर्थ it छ कि छैन? यसको एन्सर तपाईँको इन्ट्रेस्ट र डेडिकेसनमा डिपेन्ड गर्छ। अहिले नेपालमा IT sector rapidly grow भइरहेको छ। Software companies, startups, outsourcing companies, banks, telecom companies, digital marketing agency सबैलाई IT professional चाहिएको छ। त्यसैले यदि तपाईँसँग राम्रो स्किल छ भने बिआइटी पछि जब अपर्च्युनिटिज राम्रो हुनसक्छ। अब क्यारियर अपर्च्युनिटिजको कुरा गरौँ। बिआइटी गरिसकेपछि तपाईँ software developer, web developer, front end developer, back end developer, full stack developer, mobile app developer, UI UX designer, data administrator, network engineer, cyber security analyst, data analyst, QA engineer, DevOps engineer जस्ता फिल्डमा काम गर्न सक्नुहुन्छ। अहिले फ्रिल्यान्सिङ र रिमोट जब्सको अपर्च्युनिटी पनि धेरै बढेको छ। धेरै नेपाली स्टुडेन्ट्स अहिले नेपालबाटै फरेन क्लाइन्टसँग काम गरिरहेका छन्। त्यसै गरी बिआइटी पछि हायर स्टडिजको अप्सन पनि खुला हुन्छ। तपाईँ एमबिए इन IT, MIT अर्थात् master in information technology, MCA, data science, AI, MSCS, cyber security जस्ता फिल्डमा स्पेसियलाइजेसन गर्न सक्नुहुन्छ। विदेश स्टडी गर्ने प्लान छ भने पनि बिआइटी राम्रो फाउन्डेसन हुन सक्छ। अब एउटा इम्पोर्टेन्ट कुरा, बिआइटी पढ्दा केवल डिग्रीले मात्र पुग्दैन। धेरै स्टुडेन्ट्स केवल इक्जाम पास गर्नमा मात्र फोकस गर्छन्, तर रियल इन्डस्ट्री स्किल्स डेभलप गर्दैनन्। अहिले कम्पनीजले डिग्रीभन्दा पनि बढी स्किल्स हेर्छन्। त्यसैले यदि तपाईँ बिआइटी पढ्दै हुनुहुन्छ भने साइड बाई साइड प्रोजेक्ट्स बनाउनुहोस्, गिटहब युज गर्नुहोस्, इन्टर्नसिप खोज्नुहोस्, फ्रिल्यान्सिङ ट्राई गर्नुहोस् अनि प्र्याक्टिकल स्किल्स डेभलप गर्नुहोस्। अब कुरा गरौँ इन्ट्रान्स प्रिपेरेसनको। यदि तपाईँको target entrance based BIT college हो भने mathematics, English, logical reasoning, computer basics जस्ता सेक्सन प्रिपेयर गर्नुपर्छ। धेरै इन्ट्रान्स इक्जाम्स एमसिक्यू बेस्ड हुन्छन्, त्यसैले प्रिभियस क्वेसन्स प्र्याक्टिस गर्नुहोस् र मक टेस्ट दिन सुरु गर्नुहोस्। टाइम म्यानेजमेन्ट पनि धेरै इम्पोर्टेन्ट हुन्छ। अर्को कमन क्वेसन, बिआइटी पढ्न ल्यापटप चाहिन्छ कि चाहिँदैन? अनेस्टली भन्नुपर्दा IT फिल्डमा ल्यापटप अलमोस्ट कम्पलसरी जस्तै हुन्छ। Programming, projects, assignments, web development, coding practice सबैका लागि पर्सनल ल्यापटप धेरै युजफुल हुन्छ। सुरुवातमा हाई एन्ड ल्यापटप नै चाहिन्छ भन्ने छैन, तर डिसेन्ट स्पेसिफिकेसन भएको ल्यापटप हुनु राम्रो हुन्छ। अब एउटा रियालिटी कुरा गरौँ। धेरै स्टुडेन्ट्स IT फिल्डमा केवल स्यालेरी धेरै हुन्छ भनेर आउँछन्, तर कोडिङ र कन्टिन्युस लर्निङमा इन्ट्रेस्ट छैन भने पछि स्ट्रगल हुनसक्छ। IT field constantly change भइरहन्छ, नयाँ टेक्नोलोजीहरू सिकिरहनुपर्छ। त्यसैले पेसेन्स, कन्सिस्टेन्सी र सेल्फ लर्निङ हेबिट धेरै इम्पोर्टेन्ट हुन्छ। नेपालमा धेरै स्टुडेन्ट्सको सपना राम्रो IT कलेजमा पढ्ने हुन्छ। अहिले काठमाडौँ लगायतका अन्य सहरहरूमा धेरै राम्रो बिआइटी कलेजेसहरू उपलब्ध छन्। कलेज चुज गर्दा केवल फी मात्र होइन, faculty, internship opportunity, practical labs, project culture, university affiliation र एलुम्नी फिडब्याक पनि हेर्नुपर्छ। यदि तपाईँ अहिले प्लस टू पछि कुन कोर्स चुज गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने आफ्नो इन्ट्रेस्ट एनालाइज गर्नुहोस्। यदि तपाईँलाई technology, coding, websites, apps, software, AI, cyber सेक्युरिटीमा interest छ भने बिआइटी तपाईँको लागि एक्सलेन्ट अप्सन हुनसक्छ। अन्तिममा भन्नुपर्दा बिआइटी केवल एउटा डिग्री मात्र होइन, यो फ्युचर डिजिटल क्यारियरको एउटा स्ट्रङ गेटवे हुनसक्छ। अहिलेको वर्ल्ड इन्क्रिजिङली टेक्नोलोजी ड्रिभन हुँदै गइरहेको छ र स्किल्ड IT प्रोफेसनल्सको डिमान्ड अझै बढ्दै जाने सम्भावना छ। त्यसैले यदि तपाईँ IT फिल्डमा सिरियस हुनुहुन्छ भने अहिलेबाट स्किल बिल्डिङ सुरु गर्नुहोस्। यदि तपाईँलाई आजको भिडियो युजफुल लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् अनि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। कमेन्ट गरेर भन्नुहोस्, तपाईँ बिआइटी पढ्न चाहनुहुन्छ कि बिएससी सिएसआइटी कि बिसिए। साथै आगामी भिडियोहरूमा हामी नेपालका best BIT colleges, fee structure, entrance preparation strategy, laptop buying guide, programming roadmap र फ्रिल्यान्सिङ गाइड पनि ल्याउनेछौँ। धन्यवाद। See you in the next video.